नमस्कार। फेरि आज तपाईँहरू समक्ष कोइनको विषयमा जानकारी दिनको लागि उपस्थित भइरहेको छु। आज विशेष हाम्रा इन्डियन अनि ब्रिटिस इन्डियन कोइन कहाँ बनिने गर्थ्यो र त्यो पैसालाई हामी कसरी चिन्नु सक्ने, कसरी हामी बुझ्नु सक्ने कि यो कोइन कहाँ बनिएको, त्यो विषयमा आज तपाईँहरूसँग केही जानकारी दिन चाहिरहेको छु। र सर्वप्रथम भनौँ भने हाम्रो फिलहाल अहिलेको समयमा भारतको चार जग्गा यो कोइनहरू बनिने गर्दछ, जस्तै हैदराबाद, बम्बे, नोइडा अनि कलकत्ता। र यो चारवटा मिन्ट कुन चाहिँ कसरी बुझिने र कसरी चिनिने त्यो विषयमा पनि म जानकारी दिँदैछु तपाईँहरूलाई। सर्वप्रथम कुनै पनि कोइनको बन्नेको साल जहाँ लेखेको हुन्छ 1991, 1990, त्यसको मुनि तपाईँले राम्ररी हेर्दाखेरि अगर सनको मुनि अगर कुनै स्टार, ताराको साइन छ, स्टारको साइन छ भने त्यो बुझ्नु पऱ्यो तपाईँले, त्यो चाहिँ तपाईँको हैदराबादमा बनिएको। र अगर त्यो नभएर अगर एउटा डट, गोलो डट छ भने तपाईँले बुझ्नु पऱ्यो त्यो नोइडा हो भनेर। साथै अगर त्यो पनि छैन र अगर डायमन्ड सेपमा कुनै उयो बनेको छ भने, आकृति बनेको छ भने, सनको मुनि कुनै डायमन्ड आकृति बनेको छ भने त्यो तपाईँले बुझ्न सक्नुहुन्छ, त्यो चाहिँ तपाईँको बम्बेमा बनिएको या त बम्बे मिन्टमा बनिएको गरेर बुझ्नु पर्यो। र साथै कलकत्ताको चाहिँ कसरी बुझ्नु भने कलकत्ताको चाहिँ कुनै पनि त्यस्तो डिजाइनको कुनै पनि मिन्ट मार्क छैन। सन मुनि अगर कुनै मिन्ट मार्क नभएको पाउनु भयो भने तपाईँले बुझ्न सक्नुहुन्छ त्यो चाहिँ कलकत्ता मिन्टमा बनिएको हो भनेर। कारण हामीले कुनै पनि कोइनको दाम अथवा तपाईँलाई कुनै मूल्य बताउँछौँ, साथै तपाईँलाई कुनै जानकारी दिन्छौँ, सबभन्दा महत्त्वपूर्ण यही नै चारवटा उयो हुन्छ कि कुन चाहिँ सन् या त कुन चाहिँ मिन्टमा बनिएको। हरेक कोइन आफ्नो आफ्नो कारणले गर्दाखेरि महँगो हुन्छ, हरेक कोइन महँगो हुँदैन। त्यसमा रेयरली धेरै कम्ती छ जो तपाईँले त्यसको राम्रो दाम पाउन सक्नुहुन्छ। र त्यसको लागि, त्यो राम्रो दाम पाउनको लागि सबभन्दा सर्वप्रथम तपाईँले मिन्ट मार्क चाहिँ तपाईँले याद गर्नु पर्यो। र आज त तपाईँलाई मैले मिन्ट मार्कको बारेमा अवगत गराएँ। नेक्स्ट भिडियोमा म तपाईँलाई आजदेखि भोलि म तपाईँहरूलाई 4 आना अनि 8 आनाको, 4 आना अनि 8 आना, 25 पैसा र 50 पैसाको बारेमा कति दाम, कुन चाहिँ दाम, तपाईँले त्यो पैसा कहाँ बेच्नु सक्नुहुने, कुन चाहिँ सनमा बनिएको, कुन चाहिँ मिन्टबाट बनिएको, त्यो म तपाईँलाई अवगत गराउँछु। आजको लागि धन्यवाद।